के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, नेपाली हिपहपमा के भयो दिनैभरि र साताभरि भनेर जान्न चाहनुहुन्छ भने अपडेट विथ सजिनको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् भन्दै अपडेट नै सुरुवात गर्न चाहन्छु। योद्धाले आफ्नो युट्युब च्यानलमा एक पाइला सङको चाहिँ लिरिक्स भिजुअल सार्वजनिक गर्नुभएको छ। यो सङ आउनुभन्दा अगाडि स्ट्याटस लेख्दै आफू सबै कुरादेखि हारे जस्तो महसुस हुँदा चाहिँ यो गीत लेखिएको थियो। नेपाल आएर टुर गरिसके पछाडि यस्तो कुरा मेरो दिमागमा खेलेको थियो। कुनै पनि टिभी इन्टरभ्यू सोमा पनि म एक्लै जान नसक्दा चित्त बुझ्दो भएन। यो गीत मैले सम्पूर्ण नेपाली जनतालाई सचेत बनाउनको लागि चाहिँ लेखेको हो भन्दै स्ट्याटस छोडेका थिए। तपाईँलाई योद्धाको गीत कस्तो लाग्यो एक पाइला कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।
उज्यालो ल्याउँदछ अन्धेरी रात, यदि छ भने मनदेखि आस, चाहे खसोस् नीलो आकाश, तर कदापि रोकिन्न हाम्रो प्रयास। बेग्लै गोरेटो एउटै गन्तव्य छ, लक्ष्य पाउने कर्तव्य, अप्ठ्यारो चुनौती समक्ष सक्रिय भई उज्याउनु छ अवश्य।
योभन्दा अगाडिसम्म लिल झोला, क्रिजन र लालटिनको सम्बन्ध चाहिँ राम्रो थियो, तर अहिले क्रिजन र लिल झोलाको सम्बन्धमा चाहिँ दरार आए जस्तो देखिन्छ, गडबडी भए जस्तो देखिन्छ, किनकि एकले अर्कालाई चाहिँ अनफलो गरिसकेका छन्। क्रिजनले पनि आफ्नो इन्स्टाग्रामबाट चाहिँ अनफलो गरिसकेका छन् लिल झोलालाई भने लिल झोलाले पनि अनफलो गरेका छन्। यही विषयमा हामीले लालटिनसँग पनि लिल झोलाको सम्बन्ध बिग्रिएको जस्तो देखेका छौँ। लिल झोलाको लागि लालटिनले दुईवटा स्ट्याटस लेखेका थिए भने हिजोको दिनमा लालटिनको तर्फबाट चाहिँ वार्निङ डिस टिजर भन्दै चाहिँ रन झोला रन डिस चाहिँ आउट भएको छ, जुन रहेको छ लिल झोलाको लागि लालटिनको तर्फबाट। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
लिल झोला भन्ने एउटा खाते छ, भ्युज ल्याउन यो मुजीले जाने छ, जिम्सेलाई नि आफूतिर ताने छ, अनि जिम्सेले यसको कन्डो आने छ। लम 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 लम, झोला आयो गुला खायो गम गम गम, डम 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 डम।
उता कवि वेदको तर्फबाट लिल झोला र जेम्सीको लागि डिस आउट भएको छ। डिस टु लिल झोला ठुल्दाई भनेर उहाँले म्युजिक भिडियोको र पार्ट चाहिँ सार्वजनिक गर्नुभएको छ। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
सानो खालको झोला, छ्या यो झोला भरि कचरा, देखाउँछ रन्डी जस्तो नक्रा, जे पाए त्यो बोल्छ मुजी पागल हो घर जा, इज्जत नै बेचेर कमाइरहेछ चर्चा, त मुख छाडेर भाइरल भइस् तर होइनस् मुजी खतरा, तँलाई।
झोलालाई डिस आयो यो ठिक छ, भन्न मन लागेको कुरा सबैले भन्न पाउनुपर्छ, तर सबैजनाले किन झोलाकै साउन्ड चाहिँ कपी गरिरहनु भएको छ? डिस हान्नको लागि चाहिँ झोलाकै साउन्ड युज गर्नुको कारण चाहिँ के रहेको छ त्यो भने मैले आजसम्म बुझेको छैन। यस्तो साउन्ड बनाउँदा झोलालाई हेट गरेको महसुस हुन्छ कि झोला जस्तो बनेर चाहिँ म पनि चल्छु भन्ने हुन्छ? खोइ ऱ्यापरहरूले के कारणले गर्दा हानिरहनु भएको छ त्यो त मैले बुझेको छैन। तपाईँहरूले बुझ्नु भएको छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। एएनटिएफको तर्फबाट पनि त्यस्तै त्यस्तै पोस्ट आएको थियो। यही कुरामा फ्लाकाले कमेडियन, भ्लगर र अन्य दुई चारजना झोलाको साउन्ड युज गरेर झोलालाई नै डिस हान्ने ऱ्यापरको लागि चाहिँ म रिप्लाई गर्दैछु भनेर चाहिँ एउटा लामो स्ट्याटस लेख्नु भएको छ। तिमीहरूले डिस होइन झोलालाई नै प्रमोट गरिरहेका छौ, झोलालाई नै कपी गरिरहेका छौ, फलो गरिरहेका छौ। यसो गरिरहँदा तिमीहरू र झोलाबिच चाहिँ के फरक भयो? डिस आउँदैछ भनेर डिस डिस कन्ट्रोभर्सी ऱ्यापर भनेर 7:55 बजे आज सार्वजनिक गर्दैछन् म्युजिक भिडियोको साथमा फ्लाकाले। तपाईँ कुरेर बस्न सक्नुहुनेछ। नवाज अन्सारीको हिजो चाहिँ मेलबोर्नमा चाहिँ कन्सर्ट भएको थियो, जहाँ चाहिँ नवाज अन्सारीलाई सपोर्ट आएको छ भने लिल झोला र जेम्सीलाई चाहिँ के भनेका छन् अडियन्सहरूले तपाईँले हेर्न सक्नुहुनेछ। लामो समय अगाडिको कुरा हो, भिटेनलाई चाहिँ साइको ऱ्यापरले चाहिँ गाँजा खान सिकाएको प्रसङ्ग चाहिँ चर्चामा रहेको थियो। जब भिटेनले चाहिँ स्टोरी टेलिङमा गएर आफ्नो कुरामा चाहिँ मलाई साइको दाइले गाँजा खान सिकाएको, चुरोट खान सिकाएको आफ्नो अभिव्यक्ति राखेका थिए। यो कुरालाई चाहिँ प्रश्न पारेका छन् साइको दाइले पिवाइएल पोडकास्टमा भने लाउरेसँग कोलाबोरेसन आउने सम्भावना कतिको रहेको छ त? लाउरे एक्स साइको हामीले कहिलेसम्म सुन्न पाउँछौँ, आउँछ आउँदैन त्यो विषयमा कुरा भएको छ।
तपाईँले सिकाउनु भएको रहेछ नि त भिटेनलाई तोप सोप खान।
ए होइन होइन, त्यो कुनै हान मैले त फुल स्टोरी भने नि बिचरा भिटेन भाइको बिल्ला हुन्छ है, फुल स्टोरी त नभनौँ। यस्तो चाहिँ भएको हो, म चाहिँ विड खान्छु, खान्थेँ पनि होइन। अनि भाइले नि त्यतिखेर खान्छु भन्यो, एकचोटि खायो, तर भाइ अलिक बत्तो, त्यसपछि मैले त्यसलाई कहिले खान पनि दिइनँ। मेरो फेरि भनाइ त्यही भन्ने एउटा ऊ छ क्या मोटो जस्तो, जस्तै मलाई भेट्न अगाडि नै त्यो केटोले चुरोट खान्छ त्यो खान्छ भने चाहिँ सँगै दाजुभाइ बसेर खाइन्छ। मलाई भेट्न अगाडि त्यो केटो चुरोटै खाँदैन भने मलाई भेटेपछि खानै दिन्न म। अब त मैले सिकाए जस्तो हुन्छ क्या। अब उसले खान्छ भन्यो, मैले ल भाइ भनेको थिएँ, अब केटो बत्यो, त्यहाँबाट मैले त्यसलाई कहिले दिनँ, गाली पनि गरेँ त्यसलाई मैले होइन।
त जहिले खुवाउनुहुन्थ्यो?
त्यसले भन्नु हो, अब त्यो यस्तो यस्तो हुन्छ फेरि त्यसले त्यो जस्तै त्यो ऱ्याप हानिदिने भन्दैन, मेरो अगाडि म कसैको ऱ्यापै सुन्दिनँ, मेरो भाइहरूलाई पनि थाहा छ म त्यस्तो ऱ्यापै सुन्दिनँ। एकचोटि त्यसको गाना सुने ठिक लाग्यो भने ठिक छ भन्छु, अर्कोचोटि त्यो गाइरहेको भने गाइराख्नु दिन्न। अनि उनीहरू चाहिँ भाइहरू हुन्थ्यो नि मेरो टन्नै, अनि ऊ पनि अब त्यो भेटेपछि त भाइहरूकै हुलमा हुने हो। उनीहरू चाहिँ पुलमा बसेर गानासाना गाउँथे, त्यतिखेर खान्थे कि खाँदैन थाहा छैन। म चाहिँ अलिकति हिँड्छु क्या, पशुपतिको टुप्पोसम्म हिँड्छु हाम्रो पुलदेखि। अनि त्यो जहिले हो रेगुलर त्यो 10 किलोमिटर चाहिँ दिनमा हिँड्नुपर्छ भनेर अहिले चाहिँ कम भयो, 10 किलोमिटर दिनमा हिँड्नुपर्छ भनेर त्यो ट्याक्क टुप्पो पुगेर फर्किँदा 2 किलोमिटर हुन्छ क्या, अनि 5 चोटि चाहिँ हिँड्छु। ऊ चाहिँ त्यहाँ ऱ्याप स्याप गाउँथ्यो, केटाहरूसँग ऱ्याप स्याप गाएर बस्थ्यो, म जान्थेँ। ऊ त यहीँ बस्छस् भाइ भन्थ्यो, अँ दाइ म यहीँ केटाहरूसँग बस्छु भनेर भन्थ्यो। म टुप्पो जान्थेँ, फर्केर आउँथेँ, जम भाइ भनी हिँड्यो। ऊ ऱ्याप चाहिँ गाउँथ्यो, गाउँछ केटाहरूसँग। म चाहिँ एकछिन चाहिँ हुन्थ्यो, त्यहाँबाट म टुप्पोतिर गएर फर्किन्थेँ, उनीहरू चाहिँ पुलमै बसेर ऱ्याप गाउँथ्यो। त्यतिखेर खाइ खाइन्थ्यो केटोले, मलाई थाहा छैन। त्यसपछि मैले कहिले पनि दिनँ त्यो केटालाई गाली गरेँ कि त्यो दिन घरै मेरै घर लगायो हो, मेरो बाइकमा ल्याएर घर लगेर अनि ए भाइ यो तरिका होइन है केटो भनेर भने, अनि खाँदा खाँदा चाहिँ कडा परेछ भन्छ मलाई। त्यस्तो होइन।
होइन, त्यो स्टोरी इयर्समा चाहिँ अब जहिले स्टुडियो जाने स्ट्रगलिङ फेजमा दाइले मलाई सपोर्ट गर्नुहुन्थ्यो।
त्यो दिन त त्यतिखेर त त्यो भाइ भर्खरै थियो, त्यसको गाना पनि चलेको थिएन, भर्खर भर्खर थियो, आइरहन्थ्यो भेटिरहन्थ्यो केटोले। अनि मैकै हुन्थ्यो लगभग 3 महिना जति त रेगुलरै आउजाउ आउजाउ केटोको मैकै हुन्थ्यो रेगुलरै। अनि के मैले सक्दिनँ त्यही, मैले सक्दिनँ, मैले हेरिदिन्थेँ केटोलाई। अनि पछि चल्यो, चलेपछि ल केटो अब त हेर्न लायक भइस्, अब अर्को भाइतिर फोकस गर्नु, टर्न गर्नुपर्छ भनेर। त्यो जहिले त्यही जस्तै एउटा भाइलाई एउटा कुरा गऱ्यो नि उसले त्योमा भिजिसकेपछि अब अर्को भाइलाई फोकस गर्नु पऱ्यो होला नि त। त्यो एउटै भाइलाई फोकस गर्नु हुँदैन, एउटा ठाउँमा पुगेपछि उसले गरिखान सक्ने भएपछि अर्को भाइतिर सर्ने हो कि।
सही हो, सही हो। अहिले कस्तो लाग्छ भिटेनको त्यो प्रोग्रेस देखेर?
प्रोग्रेस केटोको डेन्जर छ, राम्रो छ मलाई चाहिँ, मेरो विचारमा चाहिँ राम्रो छ। त्यही अब कहिलेकाहीँ मेरो नि बोल्ने पारा त कहाँ ठिक छ र, घरिघरि त प्याच्चा पुच्चा दिन्छु, त्यो उसले नि अलिक सम्हालेर बोल्नु। कुनै कुनै बेला चाहिँ लाइभमा गाना त डेन्जर छ नि।
यदि लाउरेले अफर गर्यो या तपाईँले पनि पर्सनली लाउरेलाई अफर गर्न सक्नुहुन्छ केही छ त्यस्तो कोल्याब गर्ने?
कोल्याब भने कोल्याब त अब भाइब मिल्ने खालको रहेछ भने त गरिन्छ नि, के जान्छ र, म त गरिदिन्छु, के जान्छ र कोल्याब।
गरिन्छ है।
त्यही हो, तर भेटघाट चाहिँ हुनु पऱ्यो, त्यो मेसेन्जरको थ्रु फोनको थ्रु चाहिँ नगरौँ होला, एकचोटि चाहिँ भेटेरै कुरा गर्नु पऱ्यो। भेटेरै कुरा गर्दा सबै कुरा क्लियर हुन्छ कि।
ठिक छ अहिले।
अब ब्रिक्स टिमसकै प्रसङ्गमा सिसा बोतल सङ चाहिँ डिस सार्वजनिक भएको छ सिसन बानिया र सजन श्रेष्ठको लागि र अन्य थुप्रै ऱ्यापर बन्न खोज्नेहरूको लागि चाहिँ यहाँ सर्ट प्रहार रहेको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ। अहिलेको लागि अपडेट यति नै थियो। भरे अपडेट भएको खण्डमा सजिन भाइ लिएर उपस्थित हुनेछ। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।